भारतबाट चाहिँ देवी प्रतिभाजी आउनुभएको छ होइन, चर्चित भाइरल भन्छन् कतिले, उहाँको प्रवचन उहाँलाई कस्तो पाउनुभयो तपाईँले?
अब उहाँ एउटा सिधा मतलब के नेपालीकी छोरी हुन् होइन, कुनै किसिमको लक्कन छप्पन छैन कुरा,
मैले यहाँनिर रोकेँ, फेरि यति बेला सामाजिक सञ्जालमा उहाँ विवाहित हो भनेर पनि हल्ला फैलाइरहेको छ।
त्यस्तो त होइन होला। किनभने भारतमा हामी यहाँभन्दा कडा छ। हेर्नुहोस्, जेसुकै भए तापनि एउटा नेपाली चेलीले पढेर आचार्य गरेर ज्ञान हासिल गरेर त्यो चाहिँ प्रवचन गरेर मतलब के जो प्रचारित भएकी छन् वा प्रचारमा आएकी छन्, त्यो राम्रो कुरा हो।
देवी प्रतिभाजीलाई ज्ञानी भनिरहनु भएको छ तपाईँ होइन, फेरि अहिले उहाँको प्रवचनलाई लिएर चाहिँ विवाद खडा भइरहेको छ कि उहाँले चाहिँ यो महिलाको विषयमा केही बोल्नुभएको छ, जस्तो कि सम्बन्ध विच्छेद गलत हो, पाप हो सम्म भन्ने भ्याउनु भएछ उहाँले। त्यसो भनिरहँदा उहाँको छेउमा राधिका दास अब सम्बन्ध विच्छेद भएको मान्छे हुनुहुन्छ, त्यसो सम्बन्ध विच्छेदलाई त्यसरी भन्न मिल्छ?
त उहाँको हो। अब सम्बन्ध विच्छेद भन्ने कुरा हाम्रो परम्परा रीतिस्थिति धर्मशास्त्रमा छैन। अब हामी नै नेपाली भनौँ न, तपाईँ भन्दा तपाईँको बुवाहरू तपाईँ गाउँमा हुनुहोला, अब हाम्रो कहीँ त्यस्तो सम्बन्ध विच्छेद भन्ने थियो त आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि थिएन नि। जसरी हुन्छ जस्तो सुकै लोग्ने होस्, आमाले सम्हालेर बस्थेन या आइमाईले सम्हालेर बस्थेन र घर जम चल्थ्यो। आज झगडा भयो भोलि फेरि मात्रै मिल्थ्यो भन्ने नै चलन थियो नि। लोग्ने स्वास्नीको झगडा करालको आगो, त अब यहाँ त परालको आगो होइन रहेछ, यहाँ त एकदम अग्राखको आगो, कहिले ननिमिने कि। अलिकति झगडा भयो कि तँभन्दा म को कम, म भन्दा तँ कम, ल डिभोर्स गरौँ, यहाँ गरौँ उहाँ गरौँ। डिभोर्स भन्ने शब्दै वास्तवमा हाम्रो यहाँ चाहिँ नि सम्बन्ध विच्छेद भन्ने कानुनमा राखे मात्रै हो है। त्यो अरू चलन चल्तीमा डिभोर्स भन्ने शब्दै छैन हामीसँग।
भने देवी प्रतिभाले जीले दिएको चाहिँ अभिव्यक्ति ठिक छ,
पौराणिक दृष्टिकोणले धार्मिक दृष्टिकोणले ठिक छ।
फेरि महिलालाई होच्याउनु भयो भन्ने छ, महिला अधिकार, उहाँ नै महिला हुन्छ एउटा, उहाँले सम्मान गर्न जानु भएन भन्ने कुरा छ।
होइन होइन, उहाँले एकदम ठिक भन्नुभयो हो। उहाँले दुईवटा कुरो गर्नुभयो। हाम्रो परम्परा, वैदिक परम्परामा, हाम्रो संस्कारमा, हाम्रो नेपाली परम्परामा डिभोर्स भन्ने लोग्ने स्वास्नी बिहे गरिसकेपछि अलग हुने कुरा छैन, विधवा हुन, विदुर हुने चलन छ, विधवा हुने चलन छ है। त्यसपछि विधवा भइसकेपछि बरु दोस्रो विवाह गर्ने चलन छ, तर डिभोर्सै गर्ने चाहिँ चलन छैन।
सरलाई मैले यो सिधै पशुपति कोटीहोमतिर लिएँ, कस्तो पाउनुभएको छ यो तपाईँले अहिले?
ठिकै छ, हिन्दूहरूको चाहिँ नि एउटा भिड देखियो, हिन्दूप्रति आस्था घटाइरहन्छ भन्ने कुरा महसुस भयो। नराम्रो त्यो मैले सुनिरहेको छु।
विरोधका स्वरहरू सुनिरहेको छन् यति बेला, पैसाहरू चाहिँ जबरजस्ती कलेक्सन गर्न लागियो कि इमोसनल ब्ल्याकमेल गरेर पैसा कलेक्सन गर्न लागियो कि भन्ने छ,
त्यो त अब मान्छेले इच्छाले चाहिँ नि मतलब के दान गरेको राम्रो हुन्छ। प्रेसर दिएर दान गर्ने, बाजा बजाएर लगेर चाहिँ नि मान्छेलाई एउटा इमोसनल चाहिँ नि मतलब के प्रब्लममा पार्ने, 5000 दान गर्छु भनेर मनमा सङ्कल्प गरेर गएको मान्छेलाई 1 लाख रुपियाँ दिलाउने त्यो कार्य पनि भएको छ। एउटा बुढी आमाले त्यहाँ भनेको मैले सुने।
धर्मगुरुमाथि प्रश्न उठिरहेछ,
धर्मगुरुमाथि प्रश्न उठेको छ, उनी पनि अब एक दुईचोटि मतलब किन कारवाहीमा परेका पनि मान्छेहरू छन्, उनको चरित्रमाथि उनको नैतिकतामाथि प्रश्न उठायो हुनाले नै मैले यति बोलेको, नत्र म अन्ध तरिकाले विश्वास गर्ने मान्छे हो म पनि।
यहाँसम्म कि धर्मगुरुको बारेमा प्रश्न उठाइसकेपछि मिडियालाई धम्की दिने काम पनि भयो भन्ने कुरा आयो।
अहिले मिडियालाई धम्की दिने त कसले दिने? त्यही मतलब के भने आयोजकले दिने नि, उसले के मतलब दिने धम्की, कसरी दिने? त्यसैले उनले चाहिँ मतलब के भनेदेखि आफ्नो पास्ट आफैले सम्झिने हो, गल्ती गरेको छ भने आफूले करेक्सन गर्ने हो। हिजो मतलब के भने नराम्रो काम पनि उनले गरेका छन् भने प्रायश्चित गर्ने हो। एउटा कुरो मेरो भनाइ के छ भने जति पनि पैसा उठेको छ पारदर्शी हुनु पर्यो। जस्तो बाजा बजाउनेले कति लान्छ, किन दिनभरि एउटा बाजा बजाउने मान्छेले तपाईँको चाहिँ म त किन 1000 रुपियाँ त माग्छ, किनभने दिनभरि कोदालो खन्ने मान्छेले 1000 रुपियाँ पाउँछ भने उसले पाउँछ। त्यसमा 5-7 जना बाजा बजाउने छन्, 10-15 हजार रुपियाँ त बाजामै गइरहेको छ। हो, त्यो कुरो पारदर्शी भएर बचेको पैसाले सामाजिक कार्य अथवा गुरुकुल गर्ने, सामाजिक कार्य गर्ने, मन्दिर बनाउने त्यो काम गर्यो भने नराम्रो काम चाहिँ होइन। हेर्नुहोस्, किनभने मान्छेको पैसा सडेर बसेको छ।
धर्मगुरुहरूले
अब बाउआमाले चाहिँ मतलब के भने कमाएको पैसा छोरछोरीले नचाहिने कुरा मासिरहेका छन्, सोल्टीमा गएर जुवा खेलिरहेका छन्, वा मतलब के भनेदेखि नचाहिने काममा पैसा उडाइरहेका छन् भने त्यहाँ गएर सदुपयोग भएको छ भने त्यसलाई नराम्रो भन्न चाहिँ हुँदैन है।
तपाईँले यो हिन्दू धर्मलाई चाहिँ बचाउने काम भएको छ भन्नुभयो होइन यो कोटियमबाट, तर कतिले वैदिक सनातनमाथि प्रहार भएको छ, धर्ममाथि प्रहार भयो, यो विधि र प्रक्रिया मिलेन भनेर प्रश्न उठिरहेछ।
होइन, विधि र प्रक्रिया मिले पनि नमिले पनि कोही मान्छेले म भगवानको जप गर्छु, पूजा गर्छु, पाठ गर्छु, पूजा गर्छु भनेपछि उसले बिहान गरे पनि कुरा ठिक छ, दिउँसो गरे पनि ठिक छ, बेलुका गरे पनि ठिक छ। त्यसमा कुनै किसिमको नाइनास्ती गर्ने, क्रिटिसाइजको लागि क्रिटिसाइज गर्ने, विरोधको लागि विरोध गर्ने काम गर्नु हुँदैन। जे भएको छ मलाई चाहिँ नराम्रो चाहिँ लागेको छैन। यस्तो त ठाउँ ठाउँमा बेला बेलामा भइरहनुपर्छ, त्यसले गर्दा एउटा आकर्षण बढ्छ, मान्छेको आकर्षण बढ्छ। अब त हेर्नु हिन्दुत्वप्रति मान्छेको उनै विश्वासै छैन। अब गएर चाहिँ भगवान्लाई पूजा गर्नुपर्छ, फुल चढाउनुपर्छ भन्ने छँदै छैन। यहाँका युवा युवतीहरूमा डेटिङ गर्ने, दौडिने, भाग्ने, होइन, अनेक किसिमका कुराहरू गर्ने, त्यो भएको हुनाले यो चाहिँ नि भएको चाहिँ नि नराम्रो चाहिँ होइन, पक्कै होइन सोसाइटीको लागि। तर विधि विधान केही मिलेको छैन कि भनेको त्यो विधि विधान मिलाउनु पनि पर्छ।
ठिक छ, मैले अब तपाईँले कोटी होमतिर लिएँ, यो कोटी होमलाई कतिजनाले ठग र ठगिने बिचको मेला हो भने के,
त्यो त मैले अघि नै भनिसकेँ नि, त्यो यसमा हिसाब यदि पारदर्शी भयो, राम्रो किसिमबाट हिसाब राखियो, फलानले दिएको, फलानले यति दिएको, फलान, त्यहाँ त सबैले दिएको त नामाङ्कित छ, त त्यसमा तपाईँको खर्च भएको खर्चलाई राम्रो पारदर्शी रूपले देखायो भने त्यहाँ ठगी भन्नु भएन। फेरि
फेरि सबै कलाकारहरू पुग्नुभएको छ, हाम्रो नेताजीहरू पुग्नुभएको छ होइन, कलाकारमा पल शाहहरू, निखिल उप्रेतीहरू पुग्नुभएको छ, अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी पुग्नुभएको छ।
होइन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पुग्दा त उहाँले के पनि बक्नुभयो भने मैले सुने, मेरा बाउ पनि यस्तै पुराण भनेर हिँड्नुहुन्थ्यो, मेरा सानो बाउ पनि ज्योतिषी हुनुहुन्थ्यो, त्यसैले म त्यो घरबाट हुर्के, म चाहिँ भाग्यमानी हुँ भन्नुभयो। यति चाहिँ नि भन्न सक्नु भएन कि म त्यस्तो घरबाट हुर्किँदा हुर्किँदै म किन कम्युनिस्ट भएँ चाहिँ नि भन्न सक्नु भएन। उहाँ चाहिँ नि मतलब के भने एउटा ठुलो मतलब के भने आफूलाई कम्युनिस्ट नेता भन्नुहुन्छ, उहाँ यो समाज भाँडा मान्छे हो कि समाज बिगार्ने मान्छे हो। तर उहाँले के भन्नुभयो त्यहाँनिर भन्दा भन्दै उहाँले चाहिँ नि म चाहिँ नि कम्युनिस्ट भएँ, मार्क्सवादी सिद्धान्तबाट म प्रेरित भएर मैले चाहिँ यो सम्पूर्ण चाहिँ मेरा बाउ मेरा काकाले गरेका काम बिगारेँ र जनतालाई चाहिँ अधोगतिमा लाने मैले कार्य गरेँ, त्यसको लागि क्षमा पाऊँ भन्नुपर्ने ठाउँमा क्षमा चाहिँ नि मागेनन्। म भाग्यमानी नै छु भनेपछि त उनले त्यो कम्युनिस्ट सम्पूर्ण आन्दोलन पनि विसर्जन गरे। अब कम्युनिस्ट रहने कुरा नि छैन, उनले आफ्नो आमा मर्दा हेर्नुहोस् क्रिया बसेनन्, बाउ त छँदैछन्, अब बाउ मर्दा के गर्लान् हेर्नु। अब उनी त्यहाँ गएर चाहिँ नि मतलब के भने म चाहिँ नि ओहो म त भाग्यमानी रहेछु भनेर मालासाला पहिरेर चाहिँ जयगान गाए होइन, आफ्नै बाउको पनि मतलब प्रशस्ति गाए, काकाको प्रशस्ति गाए। त्यो चाहिँ नि वास्तवमा त्यस्तो किसिमको अवस्था सिर्जना गर्नु पनि ठुलो कुरो हो। यो सबै कम्युनिस्टलाई लगेर यसरी मुड दिनुपर्छ के, प्रचण्डलाई, यो के अरे केपी शर्मा ओलीलाई, झलनाथ खनाललाई, अब यसरी गर्न सक्यो भने म धन्यवादै दिन्छु तिनलाई। फेरि यो आयोजकलाई धन्यवाद।
भन्नाले यो कोटी होमको सन्देश चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो।
पक्का हो नि, पक्का हो। हिन्दू राष्ट्र नभइकन त नेपाल बाँच्नै सक्दैन। अनि गर्नुहुन्छ के? हिन्दू राष्ट्र चाहियो चाहियो, तर चाहियो मतलब के भने कागज खोस्टामा मात्र मतलब हिन्दू राष्ट्र घटाएको छ, दिलमा के छ भन्ने कुरा देखिहाल्नु भने एउटा साधारण किसिमबाट आह्वान गरे त्यत्रो मान्छे आइदिए, त्यत्रो कम्युनिस्ट नेता भन्ने मान्छे आएर चाहिँ मतलब आत्मसमर्पण गरेर त्यहाँ चाहिँ माला लगाएर चाहिँ
के विरोधको स्वर पनि सुन्ने, जस्तो हाम्रो आङ्काजी शेर्पाज्यूले विरोध गरिरहनु भएको छ,
उनको कामै त्यही हो। कोही कोही विरोध गर्छ नि, त्यो आङ्काजी भने त उनको चाहिँ कामै के छ भने हिन्दुत्वलाई विरोध गर्ने। अब बुद्धिस्टलाई चाहिँ गर्दैन है फेरि उनी बाहुनलाई, क्षेत्रीलाई, यो परम्परालाई गर्छन्। अब आङ्काजीको बारेमा चाहिँ किनभने त्यो नकारात्मक कुरा गर्न जन्मेको मान्छे सकारात्मक कुरो जाने कि हुँदैन कि। अब त्यो कुरो
उहाँले देवी प्रतिभामाथि पनि प्रश्न उठाउनु भएको छ। उहाँले त
अब उनले कसलाई उठाएको छैन भन्नुहोस् न, भोलि तपाईँलाई मलाई पनि उठाउँछन्। त्यो जो
60 लाख लिएर चाहिँ नेपालबाट भारत जाँदैछिन् भन्ने कुरा आयो।
अब 60 लिन्छन् कि 50 लिन्छन् कि 1 करोड लान्छन् कि, त्यही त पारदर्शी हुनु पऱ्यो। अनि हामी खोजौँला नि गएर भोलि वृन्दावनमा नेपालबाट आएको पैसा के के गरी खर्च गर्यो भने हामीले पनि त त्यहाँ गएर म त खोज्न सक्छौँ नि। तर अहिले नलगेसम्म नपठाएसम्म त्यो भन्नु हुँदैन कि। यो मनगणन्ते कुरा हो 50 लाख है। अब यो जुन चाहिँ नि उहाँको चाहिँ नि 8-10 जना चाहिँ नि जो अङ्गरक्षक छ त्यो नेपाल इन्डिया भारत सरकारको पैसा दिनु पर्दैन, किन उनको तलबमा आएका हुन्छन्, यहाँ आउँदा भत्ता खान्छन्, दिनुपर्ने किन? उनीहरूले जाओ तावतमा त खर्च दिने हो होइन। अब उनले मतलब के भने गरे बापत उनलाई दक्षिणा चाहिँ दिनुपर्छ, 1 लाख दिए पनि 2 लाख दिए पनि 4 लाख 10 लाख दिए पनि दिनु। उनले त मतलब पशुपति विकास कोषलाई 1 लाख दिने, त्यो पनि दक्षिणै दिया हो नि। हाम्रो हिन्दू परम्परामा के छ भने कुनै पनि ब्राह्मण वर्ण गरिसकेपछि त्यसलाई पैसा दिनुपर्छ।
चाहे जसो अब हामी कहाँ बाहुन आउँछन्, मतलब के भने तपाईँको श्राद्ध गर्न बाहुन आउँछन्, काम गर्छ, मेरो साथी नै हो, मेरो साथीको छोरो मेरो भतिजो हो, तर मेरो भतिजो बेग्लै ठाउँमा छ। जब म वरण गर्छु, ब्राह्मण वरण गरेर काम गर्छु नि, उनलाई आफ्नो गच्छेले भ्याएसम्मको दक्षिणा दिएर पठाउनुपर्छ र दक्षिणा उहाँले स्वीकार गर्नुपर्छ।
अर्को यो कोटी होममा जुन नाचगान चलिरहेको छ नि, यसबारे पनि विवाद उठिरहेछ, या भजन कीर्तन भइरहेछ,
त्यो त भइहाल्छ, नेपाली कल्चर भने त्यही त हो नि,
आधुनिक भइसक्यो यो कोटी होम पनि,
होइन? आधुनिक होइन, एकदम यो व्यवहार, यो भावना जागरण गर्नुपर्छ कि नेपाली समाजमा। यो त बिर्सिसकेका थिए, यो त कम्युनिस्टले सिधाइसकेका थिए।
पैसा दिनेको नाम मात्रै बारम्बार पुकार्ने, मण्डप घुमाउने,
त्यो त दुनियाँमा होइन, दुनियाँमा सबै ठाउँमा त्यही हो भाइ। तपाईँ गएर चाहिँ त्योभन्दा बढी पैसा दिनु, तपाईँको नाउँ झन् गुन्जायमान हुन्छ। अब म त गएको छैन है, अब
भन्नाले जति पैसा दियो त्यति धर्म धेरै प्राप्ति हुने हो र?
होइन, त्यो त यो त भावना हो नि, भावनाले चाहिँ काम गर्छ नि, यसमा त धर्मको कुरा होइन। मान्छेलाई भाव चढ्यो, मैले दिएँ। जस्तो अब मतलब एउटा एक्जाम्पल लगाएँ, अब मेरा छोराछोरीले मलाई हेरेनन्, म बुढो भइसकेँ, मेरा सम्पत्ति धेरै छन्, मैले कहाँ गएर चाहिँ बिसाउनु त? बाटोमा छर्दै हिँड्नु जानु भएन, एउटा बिसाउने ठाउँ त हुनु पऱ्यो नि, जहाँ मेरो मनले पनि मानोस्। एउटा मन्दिरमा गएर बिसाउने, एउटा चाहिँ मतलब गुरुकुलमा गएर बिसाउने, होइन, एउटा सत्कार्यको लागि चाहिँ मतलब कसैले तपाईँको चाहिँ मतलब वृद्धाश्रम चलाएको छ भने त्यहाँ गएर बिसाउने, कसैले घाट बनाएको छ भने त्यहाँ घाट गएर बनाइदिने, त्यो त गर्नै पर्छ नि। त्यसैले तपाईँको हेर्नुहोस् न, अहिले त झन् बढी भइसक्यो। अहिले काठमाडौँको घरमा सबै ठाउँमा पस्नुहोस्, हरेक घरको छोराछोरी कहाँ छन्? अस्ट्रेलिया छन्, कहाँ छन्? क्यानाडा छन्, कहाँ छन्? अमेरिका छन्, लन्डन छन्, आउँछन् ती थाहा छैन, उनीहरूको नागरिकता लिएर बसिसके होइन। अब विरल कोटी मात्र आइपुग्छन् यहाँ भने यहाँका बुढाबुढीले गर्ने के? यो वृद्धाश्रम हो त, अब यहाँको सम्पत्ति के गर्ने त भनेर हो, यस्तै ट्रस्टमा गएर जान्छ क्या। यो विश्वमा अन्य ठाउँमा नि यस्तै चलन छ, उहाँ धर्म छैन होइन, तर दुई किसिमको छ, एउटा विधर्मी छन्, एउटा धर्मी छन्। धर्मी भने क्रिस्चियनहरू, विधर्मी भने क्रिस्चियन पनि नमान्ने, तर त्यो पनि त्यसको सम्पत्ति पनि लगेर ट्रस्टमा लगेर हालिदिन्छन् उनीहरूले।